एउटा उक्ति छ, कागलाई बेल पाक्यो हर्ष न बिस्मात भन्ने, तर हामीलाई चाहिँ बेल पाक्दाखेरि खुसी लागेको हुन्छ, किनभने यो बेलमा असाध्यै धेरै गुणहरू हुन्छन् स्वास्थ्यका लागि चाहिँ, यो गुणकारी फल पनि मानिन्छ। तर काठमाडौँमा यसरी बेल पाउने चाहिँ एकदमै कम हुन्छ कि। आज मैले मौलिक बजारमा पाएँ अनि एकजना रामेछापको दाई हुनुहुन्छ, उहाँले यो बेल ल्याउनु भएको रहेछ। तपाईँको नाम चाहिँ?
मेरो नाम हिरालाल श्रेष्ठ।
यो कहाँबाट आउने हो बेल चाहिँ?
यो हामीले मन्थलीको खोला किनारको आसपासमा चाहिँ धेरै फलेको छ।
हजुर।
र यो चाहिँ हामीले मन्थलीमा पनि स्थानीय उत्पादन सङ्कलन तथा बजारीकरण भनेर तामाकोशी एग्रो एन्ड रिसर्च सेन्टर प्रणाली मार्फत हामीले सङ्कलन र बजारीकरण गरिरहेका थियौँ।
हजुर।
र हामीले मन्थली नगरपालिकाको समन्वयमा मौलिक भान्साघरसँगको सहकार्यले चाहिँ यो हाटहरू चलाउन लागिरहेछौँ। र यो हाटहरूमा चाहिँ हामीले यो के छ त हाम्रो मन्थलीको आफ्नै मौलिक पहिचान र प्रकृतिमा त्यत्तिकै खेर रहिरहेको जुनलाई पैसा पनि बन्न सक्ने र हेल्थ पनि रहने चिजहरू छ भने त्यस्तो चिजहरूमा पनि काम गरौँ भनेर हामीले तत्काल बेल छ भने पछि अब अलि अर्को सिजनमा हाम्रो चाहिँ त्यो हलुवा बेत जुन चाहिँ हिजो चाहिँ त्यहाँ त्यत्तिकै खेर जान्थ्यो त्यो चिजहरू चाहिँ हामीले ड्राई बनाएर बजारीकरण गरेको छौँ। अहिले एउटै नि खेर जाँदैन। र आगामी दिनहरूमा यो बेलले पनि मान्छेको जीविकोपार्जन र त्यो हाम्रो रामेछापभित्र अथवा जहाँ बेल फल्छ त्यहाँ चाहिँ पैसा भित्रिन्छ है, र त्यो खाना फाइदा छ।
ए,
अब विभिन्न हामीले चाहिँ कोकहरू विभिन्न खाइरहन्छौँ, विभिन्न ड्रिङ्कहरू बनाएको चिजहरू खाइरहन्छौँ भने यसलाई चाहिँ आफैले छानेर पनि बनाउन सक्यो र छानेर बनाउन पनि भोलि कसैले उद्योग पनि खोल्न सकिन्छ।
जस्तो यहाँ चाहिँ अब तपाईँकोमा फ्रेस बेल खान कसैले चाहनु भएको छ त्यो पनि पाइयो, यदि जुस खान चाहनु भएको छ कसैले भने जुस पनि पाइयो।
पाइयो। जुस स्क्वासको रूपमा पायो, जुसभन्दा स्क्वासको रूपमा, जुस चाहिँ होइन यो स्क्वास पानीमा हाल्नु पऱ्यो।
अब यसलाई पानीमा मिसाएर खाने होला होइन?
हजुर,
ल ठिक छ। यो बेल चाहिँ खान योग्य छ अहिले? पाक्या छ यो?
यो आजै खान योग्य छैन, यो 3 दिन अगाडि मात्रै टिपेको छ, यो परिपक्व पाकिसकेको छ, तर खानाकै लागि चाहिँ अलि दिन राख्नैपर्छ, 1-2 दिन राख्नु टाइम लाग्छ होइन।
कति दिन जति राख्नुपर्छ यसलाई?
लगभग अब यो चाहिँ अब यस्तो पहेँलै भइसकेको बेल चाहिँ अब 2-3 दिन पछाडि खान मिल्छ। अहिले फुटाउँदा खाना चाहिँ मिल्छ तर अलिक साह्रै हुन्छ होइन। 3 दिन अगाडि मात्रै यो चाहिँ झाङबाटै टिपेको, भुइँमा खसे पछाडि चाहिँ त्यसको जे हामीलाई टेस्ट लाग्थ्यो त्यो नहुँदो रहेछ।
ए,
र अब त्यसको अब वैधानिक कुरामा त्यो हेल्थको विषयमा के हुन्छ झरेपछि त्यो थाहा भएन, तर हामी झरेको बिल जति लिएर दिने मान्छेलाई खुवाउन खोज्यौँ र त्यसको र्यालको मात्रा पनि कमजोर छ, र्याल हुँदैन, र्याल चाहिँ त्यो तन्किने पदार्थ झरिसकेको त्यो कमजोर भइसकेको हुँदो रहेछ, बिहा मात्रै बलियो हो कि जस्तो फिल भएको हुनाले हामीले त्यस्तो चिज चाहिँ नभए भनेर रुखबाटै भएको मात्रै ल्याइरहेका छौँ।
यसलाई कति पर्यो त अहिले?
यो पर केजी हामीले 100 रुपियाँ बेचिरहेको छौँ। अघिल्लो हप्ता चाहिँ हामीले 80मै दिइरहेको थियौँ होइन पहिलो, अनि अहिले चाहिँ हामीले लागतहरू पनि म्यानेज गरौँ न भनेर 100मा दिएको, तर हामीले
त्यो मन्थली आसपास चाहिँ असाध्यै गर्मी हुने ठाउँ हो, बेल पर्याप्त फल्छ?
पर्याप्त छ।
कति जति उत्पादन हुन्छ होला मन्थलीमा?
अब यसलाई साँच्चीकै सङ्कलन गर्ने हो भने त निकै टन होला होइन, तर हामीले नै चाहिँ वार्षिक रूपमा चाहिँ 2000 केजी जति भने चाहिँ लगभग दुई टन लगभग चाहिँ हामीले बजारीकरण गरिरहेछौँ। अब यो वर्ष पनि गरे
तपाईँहरूले त सिजनमा सरिफा त्यो आँटी पनि बेच्नुहुन्छ होला?
हो, आँटी पनि काठमाडौँ पठाउँछौँ हामीले र त्यहाँ पनि बेच्छ।
हाम्रोतिर चाहिँ आँटी भनिन्छ होइन, बजारीय नाम चाहिँ त्यसको सरिफा भनेर पनि चिन्छन् कतिपयले।
सरिफा हो। अहिले चाहिँ त्यो चाहिँ पहिला खेर जान्थ्यो होइन, त्यहाँ सरिफा चाहिँ खेर जाने अवस्थामा छैन, अहिले खेर जाँदैन होइन, तर बेल चाहिँ अहिले पनि खेर गइरहेछ, मान्छेले सबैले त्यसलाई बजारमा पठाउन सकिरहेको छैन र यो किन खाने भन्ने पनि बुझेको छैन, कम के हो किन बेचिरहेको।
यहाँ आउँदा पनि मान्छेले त्यति खाइरहनु भएको छैन होला।
अनि अहिले केही नेवारी समुदायको आमाहरू दिदीबहिनीहरू आउनु भएको थियो, यो त हामीले बिहे गरेर यो चाहिँ खाना हुँदैन है, कसैलाई आवश्यक हो भने पूजा गर्न चाहिँ लान मिल्छ भन्नुभयो। मैले चाहिँ के भनेँ भने उहाँलाई त्यो भन्न जोग्दै थिएन, होइन तपाईँले बिहे गरेको बेल त तपाईँको रुममा पूजा कोठामा छ नि, यो त अर्को बेल हो, यसलाई खान मिल्छ तपाईँले भने त कति जायज हो कति नाजायज। तर मैले भनेको हेल्थको लागि त खाने हो, धार्मिक कुरा एउटा पाटो रह्यो, त्यो पनि त्यो हो भनेदेखि हेल्थ जस्तै पेटको चाहिँ अमृतबान हो भन्छ, पेटको रोग सम्बन्धी अमृतबान हो भन्ने छ। अब ठ्याक्कै प्रायः विज्ञहरूलाई नै यसको डिटेल होला, मैले व्यावसायिक रूपमा र मै आफैलाई पनि अनुभव भएको, हामीले धेरैले कब्जियतहरू भएको मान्छेहरूलाई खाएर हेर्नु नि त, तपाईँ नियमित 3 दिन 4 दिन खानुहोस्, त्यसपछि रिजल्ट फराएन भन्नु, त्यस्तो मान्छेहरूले चाहिँ नियमित खानुहुन्छ सिजनेबलमा।
अर्को मेरो हातमा छ काँक्रो, यो चाहिँ लोकल काँक्रो होइन, काठमाडौँमा देखिरहने काँक्रो बजारमा देखिरहने काँक्रोभन्दा फरक छ नि होइन, हेर्दाखेरि नै लोकल काँक्रो असाध्यै मिठो हुन्छ। यो पनि रामेछापकै हो?
रामेछाप हजुर,
कहिले आइपुगेको, कहिले टिपेको काँक्रो हो यो?
यो चाहिँ अस्तिको दिन बेलुका टिपेको हो र हिजो म काठमाडौँमा बिहान लोड गरेर आएँ होइन, र हिजो ल्याएर स्टोरेज गरेर अहिले बिहानै मैले यसलाई चाहिँ बजारमा निकाल्यो होइन।
किलोको कसरी पर्यो यो चाहिँ?
यो किलोको हामीले 120मा दिइरहेछौँ आज यहाँ, र यो मन्थलीमा चाहिँ हामीले 150मा बेच्छौँ होइन।
ए, सामान्यतया कालीमाटीमा पनि किलोको 100 120 होला काँक्रो। त्यो चाहिँ फेरि यस्तो काँक्रो होइन, फरक खालको हुन्छ बजारमा पाइने काँक्रो। यो चाहिँ लोकल काँक्रो हो, उस्तै रहेछ मूल्य। अनि अरू तपाईँकोमा के के पाइन्छ? यहाँ देखिरहेको छु यो के हो यो?
जस्तै यो जुनार हामी सिजनमा मात्रै खान पाइने र यो जुस मात्रै स्क्वास मात्रै बनाएर बजारमा आइरहेछ भनेदेखि यो हजुर।
स्क्वास भनेको चाहिँ यो।
तर यसलाई ड्राईहरू जापानिजहरू युरोपियन मान्छेहरूले नयाँ नयाँ चिज बनायो नि होइन, किबीको क्यान्डी बनायो, के के बनायो होइन, यो जुनारले पनि गरी हेरौँ त भनेर हामीले चाहिँ यसलाई काटेर गऱ्यौँ र एउटा बोक्रा भएको एउटा नभएको बनायौँ। बोक्रा नभएको चाहिँ एकदम थोरै हुने भने हामीले बोक्रासहित बनाएको। र अनि हामी बच्चामा नि सानोमा पनि तपाईँको यो के अरे बोक्रासहित खाने बानी भएर हामीलाई चाहिँ बोक्रा भएकै बढी मिठो लाग्यो र त्यो यो त्यसको त्यो चिर्रा रस पनि आउँछ, हजुरले टेस्ट गर्न पनि सक्नुहुन्छ।
तितो तितो हुन्छ होला नि।
र यसले चाहिँ सबै चिज हरियोमै बिक्री भएन भने मैले ड्राई गरेर राख्न सक्यो भने पनि त बजारमा ल्याउँछ र अफ सिजन पनि जुनारको टेस्ट खान पाइन्छ भन्ने फिल गर्छ। हजुरलाई कस्तो लाग्यो त्यो त हजुरले पनि टेस्ट गरेर भन्ने दिइहालेँ मैले।
बहुत मिठो छ, आनन्दले चाहिँ मुखमा च्यापेर हिँड्न मिल्ने रहेछ, चपाएर खान पनि मिल्यो। बोक्रा भएको भएर हल्का तितो तितो स्वाद पनि आउँदो रहेछ एकछिन पछाडि चाहिँ, तर साँच्चीकै मिठो छ।
यो किनभने हामीले यात्रामा गर्न मिल्यो, हामीले एउटा प्याकेट 50 रुपियाँमा बेचिरहेको हो होइन, पिस चाहिँ गनेको हुँदैन, 50 ग्राम छ।
कति रुपियाँ पऱ्यो यसलाई? कतिवटा पिस हुन्छ यो भित्र?
यो चाहिँ हामीले यसको कति लागत पऱ्यो भन्दा नि यो वर्ष चाहिँ मिनिमम ग्रामलाई 1 रुपियाँ लिएर बेचौँ न भने हो होइन, लागत चाहिँ कति पर्यो?
ए यो खानको लागि योग्य छ नि है?
अब हामीले नर्मली त हामीले खाइरहेछौँ, के अरे सम्बन्धित ठाउँबाट जाँच पास गरेर चाहिँ गरेका छैनौँ होइन।
हजुर हजुर,
हामीले आफ्नै ढङ्गले खाने चाहिँ परम्परा थियो, केही मान्छेले आफ्नो घरमा राखौँ नि त, सबै बिक्री भएन यति जुनार चाहिँ काटेर राखौँ भनेर राख्ने गरेको केही मान्छेको पाएको हुनाले त्यसलाई कपी क्याट गरेर हामीले गरायो र हामीले अहिले गत वर्ष नि अलिअलि गरेर बेच्यौँ, अहिले नि हामीले गरेर खाइरहेछौँ। त्यस्तो नेगेटिभ नआएको हुनाले खान योग्य हुन्छ भन्ने हो, तर औपचारिक रूपमा सर्टिफाई छैन।
सर्टिफाइड चाहिँ छैन।
त्यो चाहिँ मैले तपाईँलाई
जे होस्, अब यो सामान्यतया हाम्रो परम्परा गाउँघरमा चाहिँ आमाहरूले, दिदीबहिनीहरूले, बुबाहरूले पहिला पहिला खानेकुराहरूलाई यसरी काटेर चाहिँ त्यो सिमला बनाएर राख्ने अक्सिजनको लागि होइन, त्यो चलन थियो, त्यही अनुसार तपाईँहरूले गर्नुभयो।
अफ सिजनको लागि सेभ गर्ने त्यही अनुसार हामीले यो गऱ्यौँ। र त्यसले के भयो भने केही हालेको छैन, यसलाई हामीले इलेक्ट्रिक ड्रायरमा बाहिर घाममा पनि नसुकेर घामको कारणले टेस्ट फरक होला भनेर इलेक्ट्रिक ड्रायरमा सुकाएको हो।
यसमा केही हालिएको छैन अरू? ए
त्यसो हुँदाखेरि त्यस्तो टेस्ट अब अलि हाम्रो अब अलि निकै समय भयो नि, त्यही भएर अलिक कलर डार्क डार्क हुन लाग्यो। अब अस्ति चाहिँ ठ्याक्कै पहेँलै देखिन्थ्यो कि होइन।
अब यो मान्छेहरूले के भन्नुहुन्छ लगेर खाइसके पछाडि चाहिँ?
अहिले खानेहरूले हामीले अस्ति हप्ता नि बेच्यो, अघि एकजना म्याडमले त मेरो बच्चाहरूलाई पनि यसो फुर्सदमा मुखमा चपाइरहने चुइगा मागिरहने बेला यो दिएँ, अहिले बुले बानी भएर खान लाग्यो चाहिँ लान्छु भन्नुभयो होइन, लानु पनि भयो। त्यस्तो नराम्रो रियाक्सन छैन। र अनि के पनि बेनिफिट देख्यो भने राम्रो जुनारलाई त्यति राम्रो मूल्यमा बेच्न सक्यो आर्थिक हिसाबले, र जुन जुनार सानो छ होइन त्यसलाई चाहिँ हेल्दी जुनार छ तर सानो छ बजारमा गएन मूल्यमा भने त्यसलाई काटेर चाहिँ त्यसरी सानो सानो अब इलेक्ट्रिक ड्रायर त अब सस्तो मूल्य किन्न नै पाइने भइसक्यो, त्यस्तोमा चाहिँ राखेर अफ सिजनमा बेच्दा नि मिल्यो, आफै खाना पनि मिल्यो भन्ने देखिन्छ।
हो हो, तपाईँकोमा चाहिँ यस्ता सामानहरू अरू पनि छन् त्यहाँ, जस्तो कि दलहनका चिजहरू, गहत मस्याङदेखि लिएर होइन, राजमादेखि लिएर थुप्रै कुराहरू छन्।
हजुर
यो सबै कुराहरू कालो तिलदेखि लिएर जाति तिलदेखि लिएर थुप्रै देखिन्छ।
हजुर,
यो सबै मन्थली रामेछापकै उत्पादन हो।
हो, रामेछाप भित्रकै उत्पादन मात्रै हामी सङ्कलन गरिरहेको छ अहिले होइन। त्यो भित्रको किसानहरूले उत्पादन गरेको चिज चाहिँ रामेछाप एग्रोमा के अरे मन्थली तामाकोसी एग्रोमा ल्याइदिने हामी किनिदिन्छौँ है बजार मूल्यमा र त्यसको बजारीकरण गरिदिन्छौँ भनेर चाहिँ अब सबै चाहिँ किन्न नसकिँदो रहेछ, तर हामीले आफ्नो हैसियत अनुसारले हामीले धान्न सक्नेसम्म किनेर बजारमा बेच्ने प्रयास गरिरहेका छौँ र स्थानीय प्रोडक्टलाई नै प्राथमिकता दिएर हामीले लगभग हजुरले हेर्नुभयो भने पनि मेरो वहीँ पसलमा आउनुभयो भने देख्नुहुन्छ र हामीले यहाँ ल्याइरहेको चिज पनि रामेछापभित्र फलेको भन्दा बाहिर फलेको र बाहिर बनाएको चिज चाहिँ छैन।
हस्, ल कुराकानी भयो, एकदम खुसी लाग्यो है हजुरसँग।
हस्, धन्यवाद।